DJI Mini 2 press गरेर, ओ शिट, यसरी माइकबाट आउँछ दादा पनि भोलिदेखि होइन, कलर अनुसारले चलाउनु पाएँ, यो पनि एउटा राम्रो पाउनु। हेलो नमस्ते, welcome back to my channel, this is Captain Har Mahadev guys. मैले चाहिँ के भन्छ त्यसलाई, कसरी भनौँ क्या, व्यक्त कसरी गरौँ भइरहेछ। किनभने चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
मैले सामान जोडेँ अनि त्यो सामान जोड्न पाउँदाखेरि चाहिँ खुसी नै लागिरहेछ होइन।
ये तो लेटेस्ट न्यूज है।
हुन त अझै योभन्दा ठुलो ठुलो सामान जोड्न मन छ, तर सुरुमा चाहिँ सानोबाट सुरुवात गरौँ, किनभने आवश्यक कुरा नि हो होइन। अनि सामानै देखाउँ सुरुमा, म त के भन्ने आएन क्या मलाई खासमा। मैले बेलुका सामान म अघि अफिसमा हुँदाखेरि आयो, अनि घर आउँदा ओर्दा बेलुका भयो, चटक्क दारी पनि काटिदिएको छु आज होइन, टिक्क पारेर। दारीको कुरामा चाहिँ हल्का राखौँ कि भन्ने फेरि सोचेँ, ए चिल हानिदिउँ, धेरै राख्यो भनेर चिलक्क पारिदिएको मैले चाहिँ। म अस्ति 3 दिन सुतेँ, सुरुमा चाहिँ 3 दिन अस्ति म लखतरान भएर सुतेँ।
तो क्या नाचूं मैं?
कहिले भन्नुहुन्छ भने आइतबार, सोमबार उता गयो, मङ्गलबार अफिस गएँ, बुधबार, बिहिबार, शुक्रबार, शनिबार म अफिसै गएन। आज आइतबारको दिन बेलुका भएको छ, आज आइतबार अफिस गएको थिएँ। अनि सामान अस्ति अर्डर गरेको थिएँ, सामान आइसक्यो। अनि thank यूहरू सब बादमा दिन्छु, पहिला मलाई एक्साइटेड पनि भइसक्यो। मैले बिहानसम्म पर्खिन सकिनँ क्या, बिहान उठेर होइन अलिकति भिडियो पनि क्लियर आउँछ भनेर बनाउँ भनेर सोचिरहेको थिएँ, तर मनै मानेन क्या। त हुन्छ नि कति बेला खोलौँ कति बेला खोलौँ भइसकेको थियो होइन। अनि लाइट साइट बालेर सामान चाहिँ आइसकेको छ। मैले झोला चाहिँ खोलेँ, खोल्न चाहिँ होइन अफिसमा त्यो इच्छुक भएर यहाँ आइसकेको सामान। सामान चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ सुरुमा त यो हेर्नुहोस्, यो चाहिँ DJI कै एडाप्टर हो क्या, यो लाइटनिङको एडाप्टर, मतलब आइफोनमा लाग्ने, मेरोमा टाइप सी लाग्दैन नि त। अनि सुरुमा त यो, यसको पनि राम्रै प्राइस पर्दो रहेछ, मलाई थाहा भयो। DJI Mini 2, यस, यो चाहिँ DJI Mini 2 mic भन्ने थाहा भइसक्नु होला। यो एकदम सिल प्याक सामान छ, यो आइसकेको छ। माइकबाट अनबक्सिङ गरौँ। अनि यो चाहिँ किन मगाएको भन्नुहुन्छ भने यसमा चाहिँ टाइप सीवाला मात्रै रहेछ क्या। जस्तै फोनहरूमा लाउनु पर्दाखेरि चाहिँ अहिले देखाउँछु म, फोनहरू लाउनु पर्दाखेरि चाहिँ त्यो डाइरेक्ट एडाप्टर लाग्छ नि त, ब्लुटुथ भन्दा पनि फोनमा चाहिँ एडाप्टर लाउँदा चाहिँ दामी कनेक्ट हुन्छ। एक्सन क्यामेराहरूमा चाहिँ ब्लुटुथमा सजिलो भयो होइन। अनि त्यो भएर चाहिँ अनि यसकोमा रहेछ लाइटनिङ, यसलाई नि तपाईँको 4500, 4000, तर मैले सस्तोमा पाएँ। सबै सामान मैले ओभरअल, thank you, सबै सामान मैले ओभरअल, thank you, सबै सामान ओभरअल मैले सस्तोमा पाएँ।
क्या बोला तूने?
बबाल लागिरहेछ मलाई। एउटा ग्याजेट जोडिसकेको छु मैले फेरि आज। दुःख गरेर अथवा
अरे कहना क्या चाहते हो?
एउटा ग्याजेट जोडिसकेको छु मैले, DJI Mic Mini 2। मेरो सानोतिनो आफ्नो प्यासनको लागि अनि आफ्नो सजिलोपनको लागि। सेकेन्ड ह्यान्ड पनि राम्रै हुन्थ्यो होला, सेकेन्ड ह्यान्ड पनि लिन सकिन्थ्यो होला, तर फर्स्ट ह्यान्ड लिएपछि अलिक टेन्सन मुक्त हुन्छ 2-3 वर्ष 4-5 वर्ष भन्ने कुरामा। अनि फर्स्ट ह्यान्ड सामान भनेको धेरै राम्रो नै हुन्छ। अनि अलिकति बेसी इफोर्ट लाउनु पऱ्यो पैसामा, त्यही मात्रै हो। अनि मसँग हातमा छ DJI Mini 2, यसलाई म अनबक्स गर्न जाँदैछु। अनि यहाँभित्र सामान त बवाल बवालै छ, किनभने मैले सब रिभ्यूहरू नै मगाएको होइन। Wow, let's unbox this. म अनबक्स हान्दैछु होइन, कताबाट खोल्ने थाहा छैन मलाई। यो चक्कु सक्कु चाहिन्छ क्या हो? ल यार खोलेन त यार। डस्टबिन कहाँ छ रे? ओ, म धेरै सामानहरू मगाइरहेको थिइनँ नि त यस्तो यस्तो सामानहरू। अनि यो प्याकेटिङ खोल्ने अलिकति तरिका चाहिँ थाहा छैन। अस्ति एक्सन क्यामेरा 6 त्यो मेरो फर्स्ट इन्भेस्टमेन्ट, अनि सेकेन्डमा यो भयो। अब यसपछि पनि धेरै धेरै राम्रो कुराहरू छ, अब त्यो चाहिँ बिस्तारमा हुन्छ। अब यो चाहिँ अलिक जोडिहालेको, आवश्यक भन्दा पनि सामान जोडिराख्दाखेरि राम्रो हो। अनि यो आवश्यक भन्दा पनि चाहिएकै थियो भनौँ न, त्यस्तो धेरै आवश्यक पनि होइन।
200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
बाँकी कुरा मलाई गर्न मन लागेन, म खोल्न जाँदैछु सामान। ओइ यो के हो पनि, यो स्टिकरहरू छ यसमा DJI। मसँग स्टिकर अर्को उयसको पनि थियो यार, मैले त्यो स्टिकर पनि खासै केही गरेको थिएन। क्यामेरा दायाँ बायाँ होला, मैले चाहिँ भिडियो हेर्नलाई यस्तो त्यहाँ फोनमा हेरेको थिएँ। खोल्यो खोल्यो खोल्यो, DJI भनेको DJI हो यार, दामी रहेछ यार। तर मलाई लाग्छ यो ब्याग के को लागि हो क्या, यसको त यही ब्याग होला सायद। उयो के हो यो सायद यार सुरुमा। यो त चार्जिङ सार्जिङ केही होला। फेरि मलाई नयाँ सामान चाहिँ नयाँ बनाएर राख्न मन लाग्छ क्या। यो चाहिँ चार्जिङको होला के हो कुरा थाहा छैन मलाई चाहिँ होइन। यो भरे यसको आउँछ, यसको पनि कथा आउँछ। सामान चाहिँ यहाँभित्र छ जस्तो लाग्छ मलाई, यही खोल्छु म सुरुमा। ओ my God, press to unlock अरे। कताबाट खोल्ने हो यार? यसको स्टिकर उकाउनु पर्छ। यहाँ प्रेस टु अनलक त लेखिरहेछ कि। ल प्रेस टु अनलकलाई उकाइसकेर यहाँ प्रेस गरेर, ओ सेट,
हाय हाय, इतना सुकून।
म कपाल बाँध्छु यार, मलाई कहाँ गयो यार रबर यार। ल ल ल ल, के निकाल्ने सुरुमा? यसमा त यो आउँदो रहेछ यार डाइरेक्ट, यसमा त लारे। यो पनि निकाल्न मिल्थ्यो भन्ने भिडियोमा चाहिँ हेरेको थिएँ मैले। कताबाट के हो यो? रिमुभ बिफोर युज। यो दुईवटा यो केटा यो के भन्छ यसलाई, माइक दुईवटा भइहाल्यो। ठ्याक्क यस्तो मजाले क्लिप गर्छ, टक्क बोल्छ भोलिदेखि है, फेरि आजदेखि चाहिँ होइन नि फेरि। अनि यो के हो, यही हो काम लाग्ने कुरा सायद। यो पनि मलाई थाहा छैन, यो हेर्नुपर्छ कि कसरी चलाउने कुरा हो यो। यो सब माइक चाहिँ के छ, अनि यसमा यो भयो, यो यहाँ कहाँ लाग्छ क्या। ओ यो चाहिँ यसमा चाहिँ तपाईँको यो मात्रै बक्स बन्द गर्नुपर्छ होला यार, नयाँ हो यार, के हो यार। यसमा चाहिँ यो यहाँ लाग्छ क्या, मैले भिडियोमा हेरेको थिएँ। कहाँबाट हो फोन? ए अब जस्तै टाइप सीको फोनमा होइन, टाइप सी लाग्ने एडाप्टरमा फोनहरूमा चाहिँ यो ट्याक्क यहाँ यस्तो गरेर यसलाई स्याट एउटा उल्टो सुल्टो कता हो लगाइयो, यो भयो होइन। अनि मैले मेरो चाहिँ यस्तो लाग्दैन नि त, मेरो त अब फोनमा पनि मलाई चाहियो, त्यो भएर चाहिँ मैले लाइटनिङको यो मगाएको छु क्या। अनि यसको नि दाम चाहिँ महँगो पर्यो यार मलाई होइन महँगो पर्दो रहेछ, मलाई सस्तै पर्यो। जस अब मैले बुझेअनुसार चाहिँ मलाई राम्रैमा दाममा आयो, फाइदैमा भयो म पनि होइन। अनि यो DJI चलाउनु पर्छ अरे नि त यसमा पनि यो, नत्र यो साउन्ड ल्याक आउँछ भन्ने मैले सुनेको थिएँ। अनि त्यही भएर यसै खर्च भयो उसै खर्च भयो ल नि त भनेर अनि निकालिदिइसकेको छु मैले। यति सामान हेर, यति सामानलाई ब्रान्ड भनेको ब्रान्ड हुन्छ नि त। यो हो क्या मलाई काम लाग्ने। अब यसलाई निकाल्ने हामी पहिला, कसरी निकाल्ने है केटा, उल्टो लाग्यो क्या हो यार, यो लामो निक्लिँदैन त।
गान फट्का।
हो। अब यो चाहिँ फोनमा जोड्ने, त्यो ल्याउँछु ल। भयो सामान, यति सामान भयो हाम्रो होइन। यो त केस भइहाल्यो, केस नि बवाल हुने क्या यसको। यहाँ थिच्नु पर्दो रहेछ अनि ठ्याक्क खोलिन्छ, दामी हुन्छ, राख्ने ठाउँ दामी रहेछ। माथि के हो यसको, यता के के हो थाहा छैन केटा, यो भोलि पछितिर हेर्छु। अनि चार्जिङको कहाँ लाउने हो यसको? यसमा त केसमा लाग्दैन त चार्जिङ, यसमै लाउने रहेछ डाइरेक्ट चार्जिङ होइन। यहाँ यो चाहिँ क्यामेरामा लाग्छ क्या, त्यो DSLR camera उदी पनि लाग्छ यो होइन। अनि यो चार्जिङ कसरी गर्ने केटा हो? ए युएसबी यहाँ रहेछ नि त, युएसबी यहाँ हाल्नु पर्दो रहेछ चार्जिङ। यो भइहाल्यो, चार्जिङ भइहाल्यो होइन। अब हामीसँग माइक यो भइहाल्यो। अब मैले यसको अर्को के चिज देखिरहेको थिएँ भने कसरी अफ गर्ने यार? अफ भयो, अफ भयो। अब यो यतिकै छोडिदिउँ। मैले यसको अर्को राम्रो पन चाहिँ के देखिरहेको थिएँ भने यो चाहिँ खासमा यो बक्सभित्र चाहिँ धेरैवटा उयो आउँछ क्या, धेरैवटा यस्तो आउँछ क्या। यो चाहिँ यहाँ लाग्छ क्या, यहाँ यो डिजाइनले छ नि ठ्याक्क एउटा यो निकाल्यो। यहाँको दुईवटा चाहिँ कसले उडाइदिएछ अनि? यहाँ क्लिप हुन्छ होइन, यहीँ माथि लाग्छ होला सायद, यहाँ माथि लाग्यो क्या। कलर अनुसारले चलाउनु पायो, यो पनि एउटा राम्रो पन हो होइन। यो यहाँ राख्थेँ, ए यो निक्लिँदो रहेछ नि त। ए यो चाहिँ यसको रहेछ क्या, ठ्याक्क यहाँ राख्यो। अनि हामीलाई ब्लू चलाउनु मन लाग्यो भने हामी ब्लू ठ्याक्क, वो यो पनि निस्किन्छ केटा हो, कसरी निकाल्छ यार यो? के निस्किँदैन यार, मैले त भिडियोमा त निक्लिनेको देखेँ। ए निक्ल्यो निक्ल्यो, ए निक्लिन्छ क्या यो। डर लाग्छ नि त सुरुमा त, भएन भ्ल्याट्टै केही भएन, धेरै हेरेको छैन, हल्का हेरेर मजा लागेर किनेको, दाम राम्रो लागेर। यो ठ्याक्क यहाँ लाग्यो फर, यो फर चाहिँ एक्स्ट्रा पाउँछ पाउँदैन नि लाग्यो। ल सामान चाहिँ यति नै हो। अनि मलाई चाहिँ लास्टै अब यति सामान जोडेँ भन्ने भन्दा प्रिमियम क्वालिटी माइक मिनी 2 जोडिसकेपछि मैले माइक मिनी 2 हेलो हेलो टेस्टिङवाला। अनि अब चाहिँ जो साउन्ड राम्रै आउँछ होला। म सायद यो चाहिँ म एक्सन क्यामेरा पनि युज गर्छु। एक्सन क्यामेरामा चाहिँ मैले यो एडाप्टर यो लाउनु परेन, त्यसमा चाहिँ डाइरेक्ट मैले ब्लुटुथ कनेक्ट गरेर भइहाल्यो। तर एक्सन क्यामेरामा चाहिँ अब मैले त्यसको खासै हेरेको छुइनँ होला। एक्सन क्यामेराको चाहिँ मलाई अलिकति नलेज किन छैन भने एक्सन क्यामेरामा चाहिँ मैले वायरवाला माइक चलाइरहेको, अनि मलाई एक्सन क्यामेरामा वायरवाला माइक, हेलमेटमा माइक वायरवाला किन मनपर्छ भन्ने चाहिँ मैले चाहिँ मेरो एउटा के थियो भने हेलमेटमा लगाएको क्यामेरा चाहिँ निकाल्नु नपरोस्, त्यही अनुसार होस्, किनभने त्यसको तपाईँको त्यो ऊ पनि भइरहन्छ नि त, के भन्छ एङ्गल पनि त्यही सेट अनुसार भइहाल्छ, निकाल्दै लाउँदा किन गर्नु भन्ने मेरो विचार थियो। तर यो पनि मलाई आवश्यक परेको, अहिले नपरे पनि पछि पर्छ आवश्यक होइन। सामान जोडिराख्दा केही बिग्रिँदैन नि त, राम्रो सामान हो। अनि यो चाहिँ हेलमेटभित्र कहाँसम्म आउँछ भन्ने कुरा हो। अनि जस्तै मैले डिजे के अरे सरी मैले एक्सन क्यामेरा अन गरेर यो अन गरेर ब्लुटुथ कनेक्ट भएर मैले जस्तै हेलमेटमा लाएँ भने अनि मैले जस्तै अब 24 आवर्स रेकर्ड गरिँदैन नि त, जस्तै 1 आवर फुल्ली रेकर्ड त गरिँदैन नि त। रेकर्ड अफ गर्दाखेरि यो पनि अफ हुन्छ, रेकर्ड अन गर्दाखेरि यो पनि अन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ म कन्फ्युजन भइरहेको छु। अब यो चाहिँ म चलाएर हेर्छु होइन। अब यो चाहिँ भयो, बाँकी यो चाहिँ मैले अनबक्सिङ गरेँ होइन, मलाई यो यस्तो हेर्न मन थियो होइन आफ्नो सामान। ल आजको सानोतिनो मलाई यही अनबक्सिङ गर्नु मलाई एकदम आतुर भइरहेको थियो, मैले यो भिडियो बनाएँ। भोलिदेखि म माइकबाट सायद भोलिदेखि कस्तो चुम्बक हुँदो रहेछ यार, यसरी माइकबाट आउँछ दादा पनि भोलिदेखि होइन। I am so much excitement क्या, I am pretty much excite, के भन्छ एक्साइटमेन्ट के भन्छ त्यस्तो के हो। ल that's my time guys, this is Captain Bye beautifuls.